हेलो साथीहरू, कस्तो छ तपाईहरुलाई? तपाईहरु सबैलाई फेरि एकचोटि स्वागत गर्दछु तपाईहरुको आफ्नै च्यानल the जीवन गुरुङ सोमा। जानकारीमूलक भिडियो पस्ने क्रममा म तपाईहरुलाई आज यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देशमा संसारको पहिलो शिक्षा मन्त्रालय गठन भएको थियो। एउटा यस्तो देश जुन देशको भाषा दुनियाँको सबैभन्दा कठिन भाषा मानिन्छ। एउटा यस्तो देश जुन देशमा जन्मदिनभन्दा न्वारन गरेको दिन बढी महत्त्व हुने गर्दछ। एउटा यस्तो देश जुन देशमा भ्यालेन्टाइन डे 21 जुनको मनाइन्छ, जबकि दुनियाँभरमा भ्यालेन्टाइन डे 14 फेब्रुअरीको मनाइन्छ। एउटा यस्तो देश जहाँ संसारको सबैभन्दा पहिलो रेस्टुरेन्ट खोलेको थियो। हो साथीहरू, आज म तपाईँहरूलाई जुन देशको यात्रामा लैजानेछु त्यो देश हो विकसित सुन्दर देश पोल्याण्ड। यदि तपाईँ वैदेशिक रोजगारीको लागि कुनै युरोपियन देश खोज्दै हुनुहुन्छ वा अध्ययन गर्न कुनै युरोपको देश हेर्दै हुनुहुन्छ वा कुनै युरोपियन देश घुम्न जाने सोच्दै हुनुहुन्छ, जुन देश सुन्दर पनि होस् र कम खर्चिलो होस् वा सामान्य जानकारीको लागि मात्र भए पनि भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि अत्यन्त उपयोगी हुनेछ। भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज हामी मध्य युरोपको मुटु अवस्थित पोल्याण्ड देशको सेतो र रातो झन्डा बोकेको यो देश पछिल्लो समय नेपाली विद्यार्थी र कामदारका लागि एउटा प्रमुख गन्तव्य बनेको छ। आजको यस विशेष भिडियोमा हामी पोल्याण्डको गौरवशाली इतिहास, वर्तमानको प्रगति, यहाँको शिक्षा, स्वास्थ्य, जीवनशैली, अर्थतन्त्र, घुम्न लायक ठाउँहरू र सबैभन्दा महत्त्वपूर्ण नेपालीहरूले यहाँ कसरी काम पाउँछन्, के काम पाउँछन्, कति कमाउँछन् र पिआरको प्रक्रियामा के छ भन्ने बारे विस्तृत चर्चा गर्नेछौँ। पोल्याण्डको इतिहास जति गौरवशाली छ साथीहरू, त्यति नै पीडादायक पनि छ। 10औं शताब्दीमा राज्यको रूपमा स्थापित यो देश 18औं शताब्दीको अन्त्यमा विश्वको नक्साबाट 123 वर्षसम्म हराएको थियो। रुस, प्रुसिया र अस्ट्रियाले यसलाई आपसमा बाँडेका थिए। 1918मा पुनः स्वतन्त्र भएको पोल्याण्डमाथि 1939मा जर्मनी र सोभियत सङ्घले आक्रमण गरे, जसले दोस्रो विश्वयुद्धको सुरुवात गर्यो। नाजी जर्मनीले यहाँ बनाएको आस्विट्ज क्याम्पमा लाखौँ मानिसहरूको नरसंहार भएको थियो। युद्धले पोल्याण्डको राजधानी वार्साको 85% भाग ध्वस्त पारेको थियो। तर पोलिस जनताको अदम्य साहसले आज यो देश युरोपको एक प्रमुख आर्थिक शक्तिको रूपमा उभिएको छ। सन् 1989मा कम्युनिस्ट शासनको अन्त्य भएपछि पोल्याण्डले लोकतन्त्र र खुल्ला बजारको बाटो रोज्यो। आजको पोल्याण्ड युरोपियन युनियन र नेटोको एक सक्रिय सदस्य हो। यो युरोपको छैटौँ ठुलो अर्थतन्त्र भएको देश पनि हो र यो देशको आधिकारिक नाम the Republic of पोल्याण्ड हो र यो देशको राजधानी वार्सा हो। यो देशको जनसङ्ख्या करिब 3 करोड 90 लाख जति छ र यो देशमा 90% भन्दा धेरै मानिसहरूले क्याथोलिक इसाई धर्ममा विश्वास राख्दछ। सन् 2008को विश्वव्यापी आर्थिक मन्दीमा पनि आर्थिक वृद्धि दर कायम राख्ने यो एकमात्र युरोपियन देश थियो। यहाँको जीवनयापन अन्य पश्चिमी युरोपेली देशहरूको जस्तै जर्मनी वा फ्रान्सको तुलनामा सस्तो छ। पोल्याण्डमा शिक्षाको स्तर निकै उच्च छ। शिक्षाको स्तर उच्च हुनुको पछाडि यहाँ संसारको नै पहिलो शिक्षा मन्त्रालय 1773मा गठन गरिएको थियो। यहाँका जगिएलोलियन विश्वविद्यालय र वार्सा विश्वविद्यालय विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा पर्दछ। नेपाली विद्यार्थीहरूका लागि यहाँको ट्युसन फी सस्तो र अङ्ग्रेजी माध्यममा धेरै कोर्सहरू उपलब्ध छन्। यहाँको स्वास्थ्य प्रणाली एनएफजीले व्यवस्थापन गर्दछ। यदि तपाईँ वैधानिक रूपमा काम गर्दै हुनुहुन्छ र तपाईँले बिमा गर्नुभएको छ भने सरकारी अस्पतालहरूमा उपचार पूर्णतः निःशुल्क हुन्छ। प्रविधि र दक्ष डाक्टरहरूको मामलामा पोल्याण्ड निकै अगाडि छ। पोलिस मानिसहरू शान्त र मेहनती हुन्छन्। यहाँको जीवनशैली व्यवस्थित छ। खानपानमा पिरोगी, मोमो जस्तै देखिने परिकार यहाँको राष्ट्रिय खाना हो र संसारको पहिलो रेस्टुरेन्ट पनि यही देशमा खुलेको थियो, जुन रेस्टुरेन्ट पिप्निका स्विटनिका नामले चिनिन्छ र यो रेस्टुरेन्ट 1247मा रोस्लाभ सहरमा खुलेको थियो। यस्तै सारा संसारमा भ्यालेन्टाइन डे 14 फेब्रुअरीको मनाइन्छ, तर यो देशमा 21 जुनमा भ्यालेन्टाइन डे मनाउँछन् र धेरै जोडीहरू पनि यसै दिनमा वैवाहिक सम्बन्धमा बाँधिन्छन्। त्यस्तै अर्को रोचक कुरा, संसारमा सबैले आफू जन्मेको दिन पारेर जन्मदिन मनाउँछन्, तर यो देशमा आफ्नो न्वारन भएको दिनलाई आफ्नो नेम डे भनेर मनाउँदछन्। त्यस्तै यो देशमा घुम्न आउनुहुन्छ भने यो देश स्वर्गभन्दा कम छैन।
यहाँको घुम्न लायक ठाउँहरूमा वार्सा सिटी आधुनिकता र इतिहासको सङ्गम देख्न सक्नुहुन्छ। क्राको सिटी ऐतिहासिक दरबार र पुरानो सहरका लागि प्रसिद्ध ठाउँहरू मानिन्छ। जाकोपानो हिमाल र पदयात्राका लागि र प्रेमीहरूका लागि यो ठाउँ स्वर्ग जस्तो मानिन्छ। गदान्स्क सिटी समुद्री तटमा रहेको सुन्दर सहर जहाँबाट समुद्री बीचको आनन्द लिन सकिन्छ। अब लागौँ आजको भिडियोको सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ। नेपालीहरूका लागि पोल्याण्ड कस्तो देश हो र यहाँ के कस्ता अवसरहरू छन्? पोल्याण्डमा अदक्षदेखि दक्षसम्मका धेरै कामहरू उपलब्ध छन्, जस्तै प्रोडक्सन, वेयरहाउस, माछा, कुखुरा र तरकारी प्याकिङ गर्ने कामहरू, कन्स्ट्रक्सन, निर्माण क्षेत्रमा डकर्मी, सिकर्मी र लेबरको कामहरू, हस्पिटालिटी, होटल र रेस्टुरेन्टमा कुक, वेटर्स वा सरसफाइको काम, डेलिभरी, उबर it's वा ग्लोभोमा डेलिभरी राइडरको काम, IT, यदि तपाईँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने यहाँ धेरै राम्रो अवसरहरू छन् र डाक्टर र नर्स हुनुहुन्छ भने त झन् धेरै अवसर साथै राम्रो आम्दानी हुने छ। पोल्याण्डमा अहिले नेपालीहरूको साधारण काम जस्तै वेयरहाउस, कन्स्ट्रक्सन, डेलिभरी र क्लिनर्सहरूले मासिक करिब 1,10,000देखि 1,20,000 रुपियाँसम्म बचत गर्न सक्छ। यदि तपाईँले ओभरटाइम गर्नुभयो भने 1,50,000 रुपियाँसम्म बचत गर्न सम्भव छ। यो त भयो मिनिमम सेलेरी। यदि तपाईँ दक्ष कामदार हुनुहुन्छ भने कामको अवस्था हेरेर मिनिमम 1,50,000देखि 5 लाख रुपियाँसम्म मासिक बचत गर्न सक्नुहुन्छ। नेपालबाट पोल्याण्ड जानका लागि म्यान पावर कम्पनी वा एजेन्ट मार्फत जाँदा सामान्यतः 6 लाखदेखि 10 लाख रुपियाँसम्म खर्च हुने गरेको पाइन्छ। तर सिधा कम्पनीबाट वर्क पर्मिट मगाउन सक्नुभयो भने खर्च निकै कम हुन्छ। यो प्रक्रियामा पोल्याण्डको कम्पनीबाट वर्क पर्मिट आउनुपर्ने हुन्छ र त्यसपछि दिल्ली स्थित पोलिस दूतावासमा भिजाका लागि अपोइन्टमेन्ट लिनुपर्दछ। भिजा लागेपछि तपाईँ पोल्याण्ड उड्न सक्नुहुन्छ। अब कुरा गरौँ पिआर, स्थायी बसोबासका लागि प्रक्रिया। पोल्याण्ड पुगेपछि सुरुमा तपाईँले टिसिआर, टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनु पर्दछ, जुन 1देखि 3 वर्षसम्मको हुन्छ। 5 वर्षसम्म लगातार वैधानिक रूपमा काम गरिसकेपछि र पोलिस भाषाको आधारभूत ज्ञान B1 level हासिल गरेपछि तपाईँले पर्मानेन्ट रेसिडेन्सी पिआरका लागि आवेदन दिन सक्नुहुन्छ। यहाँको पिआर भएपछि तपाईँले पुरै सेन्जेन एरियामा सजिलै घुम्न र काम गर्न सक्नुहुन्छ। साथीहरू, पोल्याण्ड सङ्घर्ष गर्नको लागि अवसरको भूमि हो, तर यहाँ आउनु अघि केही कुरामा ध्यान दिनुहोला। दलालहरूको प्रलोभनमा नफस्नुहोला, राम्रोसँग बुझेर मात्र पैसा बुझाउनुहोला। यहाँको मौसम जाडोमा निकै चिसो हुन्छ, -20 डिग्रीसम्म, त्यसैले मानसिक रूपमा तयार रहनुहोला। सकेसम्म आधारभूत अङ्ग्रेजी र केही पोलिस शब्दहरू सिकेर आउनुभयो भने धेरै राम्रो हुन्छ। पोल्याण्डको बारेमा आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँको केही प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। यदि तपाईँ भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन्छु।